सूर्योदय नगरपालिका वडा नम्बर 11 स्थित पञ्चकन्यामा गीता खत्रीले 1.5 वर्षदेखि होमस्टे चलाइरहनु भएको छ। उहाँको होमस्टेको नाम हो खत्री निवास। उहाँले स्वदेशी हुन् वा विदेशी सबै खाले पाहुनालाई एकै प्रकारको सेवा प्रदान गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, हामी आफ्नो अन्य काम भ्याएर पनि होमस्टेमा सेवा गर्न भ्याइरहेका छौँ, जसले हाम्रो अतिरिक्त आम्दानी बढाएको छ। म त खुसी छु।
होमस्टे मात्रै गरेर पनि भए त्यो हुँदैन त, आफ्नो काम त निरन्तर गरिरहने हो सर। पहिलेदेखि गरेका छौँ, गाईबस्तु पालेको, चिया छ, अब सब्जी खेती भयो, सबैको आफ्नो आफ्नो छ। तर होमस्टे गरेर पनि त्यो काम सबै काम गर्न भ्याइँदो रहेछ, भ्याइन्छ। होमस्टेलाई मात्रै म होमस्टे मात्रै गर्छु, यही मात्रै चलाएर बस्छु भन्न त्यो नगरे पनि हुन्छ। आनन्दले होमस्टे पनि चलाइन्छ, बिहान बेलुका पाहुनालाई खाना दिएर दिनभरि सागसब्जी रोप्न ओर्न सकिन्छ, गाईलाई घाँस काटेर गाईको खोले सोले दिन सबै सकिन्छ। अनि अब बिहान बेलुका पाहुनासँग रमाउने, खाना बनाएर खुवाउने, होमस्टेले केही अरू हाम्रो कामलाई केही पनि डिस्टर्ब गर्दैन।
यस्तै यही ठाउँकी तारा राईले अनमोल नाम दिएर होमस्टे सञ्चालन गरिरहनु भएको छ। उहाँकोमा को को पाहुना कहाँबाट कतिजना आउँदै हुनुहुन्छ भन्ने पूर्व जानकारी प्राप्त गर्नुहुन्छ। त्यही अनुसार ती पाहुनाहरूलाई खुवाउन र सुताउने तारतम्य मिलाउनुहुन्छ। त्यसबाहेक उहाँ आफ्नो दैनिकी कृषि कर्म पनि गर्नुहुन्छ। यस ठाउँका हरेक होमस्टेले एक एकवटा उत्पादन गर्ने गरेका छन्। त्यसैले यहाँ सबै व्यावसायिक किसान छन्। आफ्नो मूल पेसालाई समेत साथमै लगेर होमस्टे चलाउँदाको अनुभव सुनाउँदै राई भन्नुहुन्छ, पहिलो अनुभव हो फरक फरक पाहुनाको स्वागत र सत्कार गर्न पाउँदा खुसी लागेको छ।
त्यस्तो होमस्टे उयो गर्दाखेरि चाहिँ व्यवसाय गर्दा चाहिँ त्यस्तो अप्ठ्यारो केही परेन, ठुलो लगानी गर्नु परेन सुरुमा। हाम्रो लगानी त्यति सुरुमा त लगानी पर्दै परेन अब, किनकि हाम्रो आवासको लागि घर छँदै थियो, खानाको लागि हामी पनि खाना खाने नै हो, त्यसमा अब पाहुनाहरूलाई अलिकति थोरै मात्रामा बढाउने मात्रै हो। त्यसले गर्दा हामीलाई यसमा चाहिँ लगानी चाहिँ त्यति परेन सुरुमा चाहिँ, जिरै भन्दा पनि हुन्छ।
करफोकको पञ्चकन्या मन्दिर यहाँको ऐतिहासिक मन्दिर हो। यही मन्दिरलाई साक्षी राखेर 1.5 वर्ष अघि यहाँ होमस्टे सुरु भएको हो। यस आसपासमा होमस्टे सञ्चालन गर्नेहरूले करफोक खलङ्गा सामुदायिक होम स्टे नामक संस्था दर्ता पनि गरेका छन्, जसको नेतृत्व गर्नुभएको छ कोपिला पोखरेलले। उहाँ भन्नुहुन्छ, महिलाहरूले मात्रै सञ्चालन गरेको भए पनि यसमा खास चुनौती छैनन्, महिलाहरूले गरेका रहेछन् भनेर धेरैले बर्यो सहानुभूति देखाउने गरेको भन्दै कहिलेकाहीँ धेरैजना पाहुना हुँदा चाहिँ त्यसको व्यवस्थापनमा केही चुनौती देखा पर्ने उहाँले सुनाउनुभयो।
महिलै महिला भन्दा पनि दुईजना चाहिँ पुरुषहरू पनि हुनुहुन्छ, धेरैजना चाहिँ महिला छौँ हामी। अनि महिलै भए पनि अब घरमा पुरुषहरूले सहयोग नगरी त यो सम्भवै हुँदैन। सहयोग गर्नुभएको छ उहाँहरूले। केही केही अप्ठ्याराहरू त छन्, तर अब ती अप्ठ्याराहरूलाई पनि सहज बनाउँदै हामीले गरिरहेका छौँ। अप्ठ्यारा भन्नाले अब कोही त अब नबुझ्ने पर्यटकहरू आउनुहुन्छ, कोही बेला अब घरमै पनि सजिलो हुँदैन, घरकै समस्याहरू पनि हुन्छन्। अब कोही पर्यटकहरू नै त्यस्तै अप्ठ्यारै आइदिनुहुन्छ, त्योभन्दा धेरै अप्ठ्यारा त छैनन् हाम्रो, त्यस्ता चाहिँ अब एउटा दुईवटा अप्ठ्याराहरू छन्।
यहाँ उत्पादन हुने तरकारी, दुधजन्य सामग्री तथा लोकल कुखुराको मासु यहाँको खास परिकार हुन्। विषादी रहित उत्पादन र इलामको पानीको सम्मिश्रणले यहाँका हरेक परिकारहरू स्वादिला हुने गरेको यहाँ बसेका पर्यटकहरूको अनुभव छ।